आयोगले गरेको प्रतिवेदन अब क्रिमिनल इन्भेस्टिगेसनमा जानुपर्दछ। त्यो गयो भने तपाईँले इतिहासमा चाहिँ यो भाद्र 23 र 24 गतेको जुन घटना छ नि, हो त्यो घटनाको सोल जिम्मेवारी चाहिँ के अरे तपाईँको चाहिँ खापुङले लियो भने मानवता विरुद्धको अपराधी र युद्ध अपराधीका रूपमा पुष्टि हुन्छ। बुझ्नुभयो भएन? पुष्टि हुन्छ त्यो। त्यस कारण उसले व्यक्त गरेको विचार। त्यस कारणले मैले के भने उहाँ जुन योग्यतामा हुनुहुन्छ त्यही योग्यताका व्यक्तिहरूले चाहिँ राजीनामा मागेको भन्ने विषय चाहिँ सत्य हो। फेरि जुन योग्यतामा सम्बन्ध
काम गर्न सकेनन्। हामीले त व्यवस्था परिवर्तनको लागि आन्दोलन गरेका थियौँ, तर त्यो भावना अनुसार काम भएन भनेर भनिरहेका छन् जेनजीकै अगुवाहरूले।
यो त यता सुन्नुहोस् न, तपाईँको होइन जो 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 माग गर्नेको योग्यता छ नि, माग गर्नेको योग्यता र पदस्थापनमा बस्नेको योग्यताको चाहिँ अन्तर्गुलन छ क्या, बुझ्नु भएन क्या? उनीहरू त्यो काम गर्नै गएको। अब सुशीला कार्कीले के काम गर्छ, के योग्यता छ र के चेतना छ र के काम गर्छ तपाईँ भन्नुहोस् न पहिला।
चुनाव गराउनुहुन्छ उहाँले फागुन 21 गते सुशीला कार्कीजीले।
कसले अब गर्नुहुन्छ गर्नुहुन्न, अब त्यसको परिणामले बताइहाल्छ नि। किन त अब एक दुई दुई 120
अनि स्टेप हेर्नुहोस् न, तपाईँको आयोगमाथि धेरैले प्रश्न उठाए, यसले केही गर्न सक्दैन भनेर तपाईँहरूले भन्नुभयो।
कसले?
23 गते र 24 गते घटनाको छानबिन आयोगले त निवर्तमान आइजिपीलाई त हेर्नुहोस् न उपत्यका छोड्नको लागि पनि अनुमति लिनुपर्ने बनायो नि।
यता सुन्नुहोस् सुन्नुहोस्, त्यो किन छोडेका हुन् त्यो कुरा अलिक पछि गरौँला, इन्फर्मल।
होइन, नयाँ आइजिपी आइसकेपछि सरकारले एक्सनमा गएको जस्तो देखियो भनेर धेरैले भने नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, यता सुन्नु।
सुशासनको सवालमा, भ्रष्टाचारको विरुद्धमा, जेनजीको माग सम्बोधनको सवालमा चाहिँ अब यो सरकारले काम गर्छ है भनेर धेरैले भनेका छन् सर।
अब तपाईँ यता सुन्नुहोस् भन्ने चिठी लेखेकै कुराले आकाश खस्छ। अब चन्द्रमालाई चिठी लेखेपछि सूर्य खस्छ भन्ने कुरा चाहिँ विश्वास गर्ने चेतनालाई त मेरो भन्नु केही पनि छैन।
तर किन रोक्यो त आयोगले, किन रोक्यो त?
सरकारमा यता सुन्नुहोस् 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 न, म
उपत्यका छोड्नको लागि अनुमति लिनुपर्ने अवस्था आयो निवर्तमान आइजिपीलाई, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई,
भन्दैछु। अब यता सुन्नुहोस्, अहिलेको आइजिबी त्यो जुन खापुङ छ,
निवर्तमान आइजिपी।
त्यो खापुङ निवर्तमान आइजिबी जुन खापुङ छ त्यसको स्तर त त्यो होइन होला, मलाई चाहिँ त्यो त्यतिसम्मको स्तर चाहिँ होला जस्तो मलाई लाग्दैन। तर त्यसले जुन बयान दियो भन्ने विषय जुन बाहिर आयो नि, त्यो बाहिर आइसकेपछि उसको चाहिँ योग्यता के देखियो भन्नुहुन्छ भने, योग्यता जानी जानी बोलेको हो त्यो विषय भने त्यो महाअपराधी हो, त्यसमा कुनै पनि शङ्का छैन। उसले मैले अपराध गरेँ भन्ने कुरा स्वीकार गरेको अवस्था एउटा हो। या कसैको दबाबमा, कसैको लोभमा, कसैको आशामा तपाईँलाई यो हामी नै हौँ, हाम्रो पार्टी नै यस्तो किसिमको जग छ, भविष्यमा तपाईँलाई कसैको आयुक्त अथवा प्रमुख आयुक्त बनाइदिउँला भन्ने आश भरोसामा त्यो शब्द बोलेको हो भने त्यो अर्को अपराध हो। अनि उसले गरेको बयान र अहिले राज्यको संवैधानिक र कानुनी प्रबन्ध जुन छ नि त्यो मिल्दै मिल्दैन, बुझ्नुभयो भएन? मिल्दै मिल्दैन क्या, मिल्दै मिल्दैन। किन मिल्दैन तपाईँको भन्नुहुन्छ भने उसको स्ट्याटस त नेपाल सरकारको एउटा कर्मचारी हो, बुझ्नुभयो भएन? हामीले त अन्तर्राष्ट्रिय कानुनको कमान्ड रेस्पोन्सिबिलिटी भन्ने पनि पढेका छौँ क्या। सबर्डिनेट र सुपिरियरहरूको बिचको नेक्सस के हुन्छ त्यो भन्ने पनि बुझेका। तर त्यो खापुङले जुन बयान दिएको भन्ने बाहिर चर्चा छ नि, त्यसले त्यो छ नि,
उनले बोलेका छन्, प्रहरीले बन्दुक नचलाएर के गर्ने त, जल्न दिने सबै।
सुन्नुहोस् सुन्नुहोस् न, म भन्दैछु त्यसमा चाहिँ सबर्डिनेट र सुपिरियर जहिले पनि के हुन्छ भन्नुहुन्छ भने डेमोक्रेटिक के अरे स्टेटमा, डेमोक्रेटिक स्टेटमा फर्स्ट एन्ड लास्ट रेस्पोन्सिबिलिटी चाहिँ कसको हुन्छ भने गभर्मेन्टको हुन्छ। ऊ स्टेटको एउटा के हो तपाईँको चाहिँ भन्नुहुन्छ भने एउटा कर्मचारी हो। के अरे त्यो प्रहरीको आइजिपीले गोली हान्न आदेश दिने हैसियत राख्दैन, बुझ्नुभयो भएन? त्यो कुरा बुझ्नु त्यो हो।
माथिबाट आदेश आएको छैन भनेर उनले भने नि त।
अब उसले के इस्टाब्लिस गरिदियो भन्नुहुन्छ भने आम प्रहरीहरू चाहिँ क्रिमिनल छन् भन्ने कुरा इस्टाब्लिस गर्यो। हो त, त्यो सत्य हो त? प्रहरी जवान क्रिमिनल छ त? तपाईँको उपत्यका प्रहरीको विश्व अधिकारी क्रिमिनल हो त? उपत्यका प्रहरीको प्रमुख क्रिमिनल हो त?
के अरे कानुन कार्यान्वयनको ड्युटीमा बसेको प्रहरी क्रिमिनल हो त? अब त्यो भन्ने अधिकार चाहिँ खापुङले कहाँबाट पायो? कहाँबाट पायो? कसले दियो त्यो अधिकार त्यसलाई? त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने अयोग्यहरू, मैले बारम्बार तपाईँलाई यो भनिराखेको विषय के हो भने मैले त्यसै भनेको होइन, राज्य राजनीतिक सरकारको पुनः संरचना गर्नुपर्दछ र स्थायी सरकारको चाहिँ पूर्ण रूपमा संरचना गर्नुपर्दछ भन्ने मैले त्यसै बोलेको होइन क्या, बुझ्नुभयो भएन? अहिले खापुङजीले दिएको जुन बयान छ त्यो बयानले चाहिँ के अवस्था सिर्जना गरेको छ भन्नुहुन्छ भने गभर्मेन्टै छैन, ऊ आफू नै के अरे चाहिँ म सबैभन्दा सर्वे सर्वा हुँ, म नै देशको प्रधानमन्त्री हुँ, म नै देशको गृहमन्त्री हुँ, म नै चाहिँ आदेश दिने हैसियतमा बस्दछु भन्ने अयोग्यताबाट जुन दिनुभएको छ त्यसको परिणाम हो आयोगले चाहिँ त्यो पत्राचार गरेको, बुझ्नुभयो भएन?
कारबाही गर्न सक्छ त आयोगले? अब
कसले क्रिमिनल के अरे त्यो अहिले आयोगले गरेको प्रतिवेदन अब क्रिमिनल इन्भेस्टिगेसनमा जानुपर्दछ। त्यो गयो भने तपाईँले इतिहासमा चाहिँ यो भाद्र 23 र 24 गतेको जुन घटना छ नि, हो त्यो घटनाको सोल जिम्मेवारी चाहिँ के अरे तपाईँको चाहिँ खापुङले लियो भने मानवता विरुद्धको अपराधी र युद्ध अपराधीका रूपमा पुष्टि हुन्छ, बुझ्नुभयो भएन? पुष्टि हुन्छ त्यो। त्यस कारण उसले व्यक्त गरेको विचारले। त्यस कारणले मैले के भने सबभन्दा पहिला यो मुलुकमा के छ भन्नुहुन्छ भने तपाईँले अघि प्रश्न सोध्नु भएको थियो, त्यो निज प्रश्नको यस्तो प्रश्न नसोध्नुहोस् भने नि मैले, हो यो योग्यताका मान्छेहरू पदस्थापनमा छन् क्या, बुझ्नु भएन? यो योग्यताका मान्छेहरू जस्तो तपाईँको सिंहदरबार जल्यो नि,
1 अर्बको क्षतिको रिपोर्ट निकाल्यो,
निकाल्यो नि सिंहदरबार जलेको, सेनाले के भन्यो, मान्छे मर्ने थिए त्यस कारणले हामीले सिंहदरबार जलाएनौँ भन्यो।
52 राउन्ड त हवाई फायर गरेको पनि भन्यो।
हो त्यो भन्यो। 52 राउन्ड हवाई फायर भएर छ त, 52 राउन्ड हवाई फायर भए भए सिंहदरबार जल्थ्यो त, जल्थ्यो त? हेर्नुहोस्, त्यस कारण मैले के भने भन्नुहुन्छ भने राज्यको पदस्थापनमा यस्ता क्रिमिनलहरू जस्तो 52 राउन्ड के अरे हवाई फायर गरे भनेर त्यो क्रिमिनल ओपिनियन हो, त्यो एउटा क्रिमिनलले गर्न सक्छ त्यो ओपिनियन, बुझ्नुभयो भएन? त्यस कारणले क्रिमिनलहरू र तपाईँको चाहिँ त्यो संस्थाको चाहिँ कार्यालय सहयोगीको भूमिका निर्वाह गर्न नसक्नेहरू पदस्थापनमा जाँदाखेरि को परिणाम चाहिँ सिंहदरबार जलेको हो र खापुङहरूकै बयान दिनेहरू के अरे प्रहरी प्रमुख भएका कारणले मुलुक आज यो अवस्थामा पुगेको, बुझ्नुभयो भएन? त्यस कारणले आयोगले एउटा पत्र लेखेको कुरालाई चाहिँ बृहस्पति ग्रहलाई पत्र लेखे जस्तो नठान्नुहोस्, त्यो होइन। हामी बृहस्पति ग्रहलाई पत्र लेख्ने बेला कहाँ कहाँ कहिले पुग्छौँ भन्नुहुन्छ भने करिब करिब 24 शताब्दीतिर पुग्छौँ। त्यस कारणले एउटा आयोग बनेको थियो, त्यो आयोगले एउटा पत्राचार गर्ने विषयलाई चाहिँ र कसैले अपराध स्वीकार गरेको अवस्थालाई 23 र 24 गते जुन 76 जनाको नरसंहार भयो, वास्तवमा यो आयोगको जुन योग्यता छ नि, आयोगमा बस्ने मान्छेहरूलाई म उमेरका हिसाबले उहाँलाई आदर गरौँला, सम्मान गरौँला, त्यो बेग्लै पार्ट हो। तर आयोगले यसलाई अहिलेसम्म पनि के गर्यो भने किटानीका साथ र गडाउका साथ चाहिँ इन्भेस्टिगेसन फ्याक्ट फाइन्डिङ गर्न सकेको छैन।
त्यही त, रविको इन्भेस्टिगेसन भयो होइन, बयान लियो।
म भन्दैछु, हो
यता ओलीको बयान लिने हो भने चाहिँ हामी 2 लाख मान्छे आउँछौँ भनेर त चेतावनी आइसक्यो।
होइन, यो होइन, यसमा होइन, मैले चाहिँ भन्न खोजेको के हो भन्नुहुन्छ भने आयोगले अहिलेका विषय मूलत तिनवटा विषयमा चाहिँ केन्द्रित गर्नु पर्थ्यो क्या।
सक्छ यो आयोगले बयान लिन अब?
23 गतेको 76 जनाको नरसंहारको प्रश्न, नरसंहारसँग जोडिएको प्रश्न एउटा, यसको मुख्य जिम्मेवारी र जवाबदेहीका हिसाबले तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक क्या तपाईँको अहिलेको त्यो त्यति बेलाको चन्द्र कुबेर खापुङ चन्द्र खापुङ के समथिङ के हो, त्यसपछि गएर त्यति बेलाको गृह सचिव, त्यति बेलाको मुख्य सचिव अनि के अरे काठमाडौँ उपत्यकाका के अरे तपाईँको चाहिँ प्रमुख जिल्ला अधिकारी, र प्रहरी प्रमुखहरू, यसका विषयमा 23 गतेको घटनालाई मानवता विरुद्धको जुन अपराध भएको छ त्यो मानवता विरुद्धको अपराधको कन्टेक्स्टबाट हेर्नु पर्थ्यो, नम्बर 1। नम्बर 2, 23 गतेको जुन घटना घट्यो, 23 गतेको घटनाका सन्दर्भमा प्रहरीको स्ट्याटस त 23 गते लगभग लगभग स्थापित भइसकेको थियो। 24 गतेको सिंहदरबार र सर्वोच्च अदालत जलाउने विषयमा नेपाली सेनाको चाहिँ अशोकराज सिग्देल, अशोकराज हामी युनेस्को पनि सदस्य हौँ है, सिंहदरबारको उमेर चाहिँ 100 वर्ष काटिसकेको छ, 100 वर्ष काटिसकेको छ, अब 20 वर्ष छोडिदिनु, 100 वर्ष काटिसकेको छ।
120 वर्ष
अनि सर्वोच्च अदालतमा र सिंहदरबारमा भएका जुन दस्तावेजहरू छन् यो मुलुककोसँग सम्बन्धित विषयहरूमा, त्यो विषयमा चाहिँ अशोकराज सिग्देलको चाहिँ छानबिन गर्नुपर्छ
प्रधान सेनापति।
प्रधान सेनापतिको। किनभने स्टेट केही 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 व्यक्तिहरू जो अयोग्य थिए, जो क्रिमिनलहरू थिए, यिनीहरूबाट केही ओपिनियनहरू आएको छ। त्यो ओपिनियन दिने विद्यमान कानुनी संरचना, कानुनी प्रबन्ध र राज्यले अवलम्बन गरेको जुन विधि छ त्यो विधिका बाहिरपट्टिबाट गएर ओपिनियन दिने, सिंहदरबार जलेको ठिकै छ, ठिकै छ, मान्छे त मरेनन् भन्ने जस्ता आपराधिक जुन के अरे ओपिनियन दिनेहरू जुन छन् नि, यिनीहरूलाई पनि त्यो के अरे युद्ध के अरे तपाईँको चाहिँ नि युद्ध अपराधको दायरामा चाहिँ प्रवेश गराउनका निमित्त चाहिँ त्यो डिस्कोर्स अगाडि बढाउनुपर्छ आयोगले, नम्बर 2, बुझ्नुभयो भएन। नम्बर 3, अब अर्को विषय तपाईँले अघि पनि प्रश्न उठाउनु भएको थियो, जस्तो रवि लामिछानेको विषय प्रायोरिटी नम्बर 3 मा पर्छ, प्रायोरिटी नम्बर 3 मा पर्छ आयोग। यदि साँच्चै के अरे एउटा मापदण्डको आयोग हो, एउटा विधिको आयोग हो, एउटा राज्यले गठन गर्ने आयोग हो, अथवा यो जुन जाँचबुझ आयोग छ त्यो जाँचबुझ आयोगको के अरे परिधिभित्रबाट बनेको आयोग हो भने त्यो मापदण्ड चाहिँ आयोगले पुरा गर्नुपर्थ्यो। दुर्भाग्यवश तपाईँहरूले प्रश्न बनाउने गरी, तपाईँहरूले प्रश्न सोध्ने गरी आयोगले भूमिका काम गर्यो भन्नुहुन्छ तपाईँहरूले प्रश्न सोध्ने गरी होइन, सञ्चारकर्मीले प्रश्न उठान गर्ने गरी एउटा आयोगले चाहिँ काम गरेको चाहिँ त देखायो, तर वास्तवमा जुन ढङ्गले काम गर्नुपर्छ नि, वास्तवमा जुन ढङ्गले काम गर्नुपर्छ नि त्यो ढङ्गले काम पनि भएन। एउटा विषय। अब इन टोटालिटी के हो भन्नुहुन्छ भने म इन टोटालिटीमा जान्छु। इन टोटालिटीमा यसले के इस्टाब्लिस गरोस् भन्नुहुन्छ भनेपछि अब राज्यको स्थायी संरचना, चाहे प्रहरीको कुरा गर्नुहोस्, चाहे सेनाको कुरा गर्नुहोस्, चाहे कर्मचारी तन्त्रको कुरा गर्नुहोस्, यी तिनैवटा संस्थामा नेपाली सेनामा राष्ट्रप्रेम छैन भन्ने पुष्टि गर्यो, नेपाल प्रहरीमा जनप्रेम छैन भन्ने पुष्टि गर्यो, कर्मचारी तन्त्रमा जनसेवा छैन भन्ने पुष्टि गर्यो र यो आयोगले नै यस्तो के अरे अवसर प्राप्त गरेको छ। त्यो अवसरलाई चाहिँ यसले, यो आयोगले चाहिँ अहिले आजका मितिसम्म हेर्दाखेरि त्यो अवसर गुमाएको जस्तो छ। त्यस कारण यो आयोगले के पनि रिकमेन्डेसन गर्नुपर्छ भन्नुहुन्छ भने राज्यको स्थायी जुन संरचना छ, सेना छ, प्रहरी छ र कर्मचारी तन्त्र छ, यिनले आफ्नो कानुनी कर्तव्य र संवैधानिक कर्तव्यमा च्युत हुनको पछाडिको कारण पनि आइडेन्टिफाई गर्नुपर्छ र त्यो कारण निर्माण गर्ने सर्जकहरूलाई पनि के अरे तपाईँको चाहिँ अब कानुनी दायरामा ल्याउनुपर्छ र स्थायी संरचनाको चाहिँ पूर्ण रूपमा चाहिँ के अरे तपाईँको चाहिँ पुनः संरचना गर्नुपर्छ, पुनः सक्नुपर्छ भन्ने वेबाट आयोग जानुपर्ने अवस्था हो वास्तवमा। तर त्यो अवस्था सिर्जना नभएको कारणले गर्दा यो आयोगको योग्यता, यो अहिलेको सरकारको योग्यता, यसले यो योग्यताले के गराइदियो तपाईँको भन्नुहुन्छ भने अब मुलुक हिजोको भन्दा अझ ठुलो भड्खालोमा अगाडि बढ्छ है। किनभने उहाँहरूको योग्यताले, यो अयोग्यताले, उहाँको असक्षमताले, उहाँको चाहिँ दुर्बलताले, उहाँको काबिलताले, के अरे बेकाबिलताले के के इस्टाब्लिस गर्यो भन्नुहुन्छ भने अझै मुलुक भड्खालोमा जान सक्ने अवस्था विद्यमान छ है भन्ने वातावरण तयार गरिदिएको अवस्था छ क्या।
भनेपछि अब के कसरी अगाडि बढ्ला सर? संसद पुनर्स्थापनाका कुरा, संविधान संशोधनका कुरा, आन्दोलनका कुरा, चुनावका कुरा एकैपटक आएका छन् होइन?
हो होइन।
अब कोर्स चाहिँ कसरी अगाडि बढ्ला?
अब मूलभूत विषय के हो भन्नुहुन्छ भने यसमा चाहिँ मूलभूत विषय के हो भने संविधान संशोधनको अत्यन्तै अपरिहार्यता छ। किन अपरिहार्यता छ भन्नुहुन्छ भने यो अहिले वर्तमान सरकारको वैधानिकताका निमित्त पनि संविधान संशोधन गर्नुपर्ने अवस्था छ, एउटा अवस्था त्यो छ है।
अर्को अवस्था के छ भन्नुहुन्छ भने राष्ट्रिय एकताको आवश्यकता छ अब मुलुकलाई, बुझ्नुभयो भएन? विदेशीको कलो खाएर विदेशीको कलोमा चाहिँ नेपाली जनताको सम्हार गर्नेहरूको अहिले जगजगी र बिगबिगी छ, बुझ्नुभयो भएन? अनि शासकीय रूपमा हेर्दाखेरि विदेशीका दलालहरू, दासहरू, भरियाहरू, हलिहरू यो मुलुकको शासनमा पुगेको अवस्था छ। मैले तपाईँले अहिले यो प्रश्न गरिरहँदाखेरि मलाई एक दुईवटा कुरा सम्झाइदिनु भयो। अमेरिकन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको उपस्थितिमा चाहिँ के अरे रोनाल्ड रेगनको निमन्त्रणामा राजा वीरेन्द्रलाई चाहिँ इन्भिटेसन गरियो। अहिले हेर्नुहोस् त, अहिले के हेर्नुहोस् भने भारतको परराष्ट्र सचिवले यो देशको राष्ट्रपति भनिएको रामचन्द्र पौडेलका अगाडिको उपस्थितिले के देखायो तपाईँ भन्नुहोस् त? के देखायो भन्नुहुन्छ भने 2046 सालदेखि आजसम्मका चाहिँ नेपालका जुन राजनीति गरेको हुँ भनेर चाहिँ के अरे शासकीय योग्यतामा शासकीय पदस्थापनमा बसे नि, तिनीहरूको योग्यता भनेको त अमेरिका र युरोपतिर भाँडा मान्ने, भारतमा र चीनमा गयो भने चौकीदारी गर्ने मात्रै रहेछ भन्ने देखाएन। अब चौकीदारले र त्यो भाँडा माझ्नेले मुलुकमा शासन गर्यो भने के हुँदो रहेछ भन्ने 23 गतेले पुष्टि गरेन, 23 र 24 गतेले। अनि भाँडा माझ्ने र चौकीदारले मुलुकमा शासन गरेपछि मुलुकको गति के हुँदो रहेछ भन्ने कुरा सिंहदरबार जल्नुले र क्या सर्वोच्च अदालतले जल्नुले पुष्टि गरेन। त्यस कारण अब के हुन्छ भन्नु भने सुशीला कार्कीको विवेक छ भने, सुशीला कार्कीले अन्न खाएकी छन् भने, सुशीला कार्कीको चाहिँ के अरे ज्ञान छ भने, सुशीला कार्की मान्छेका रूपमा परिभाषित गर्नु छ, परिभाषित गर्न लायक छिन् भने उनले गर्नुपर्ने काम पहिलो काम भनेको के हो भने आज गरिसक्नु पर्थ्यो। तर उनी, मैले यो तिन चारवटा विषय अन्न खाएको पुष्टि गर्छिन् भने, मानिसका रूपमा परिभाषित गर्न पुष्टि गर्छिन् भने र मसँग चाहिँ के अरे शासकीय चेत र ज्ञान छ भन्ने पुष्टि गर्छिन् भने पहिलो क्रिया चाहिँ उनले संविधान संशोधन गर्नुपर्छ। र सुशीला कार्कीले अहिले जुन कुर्सीमा बसिराखेकी छन् नि त्यो कुर्सीको वैधानिकता इस्टाब्लिस गर्नुपर्छ। तर त्यो संविधान संशोधनको क्रिया जुन छ नि त्यो क्रिया राष्ट्रिय एकताको जगमा हुनुपर्छ।
त्यो संविधान संशोधन गर्ने तर चुनावपछि बनेको सरकारले गर्छ, दुई तिहाई बहुमतले गर्छ।
राष्ट्रिय स्वाभि सुन्नुहोस् होइन त्यो होइन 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 त्यो होइन, त्यो दुई तिहाईको प्रश्नै भएन। अब किन दुई तिहाईको प्रश्न भएन? उहाँ कुन अहिले जुन कुर्सीमा बसिरहनु भएको छ नि उहाँ दुई तिहाईले बसेको होइन, 76 जनाको आत्माले उहाँलाई त्यो कुर्सीमा बसालेको। 76 जनाको आत्माले 2072 सालमा जारी भएको संविधान खारेज गरिदिएको, समाप्त गरिदिएको अवस्था हो। त्यस कारण पहिलो सुशीला कार्कीको काम भनेको के भने संविधान संशोधन। तर त्यो संविधानको संशोधन के का आधारमा गर्ने भने राष्ट्रिय एकताका आधारमा, नेपालको एकताका आधारमा गर्नुपर्दछ। अर्थात् त्यहाँ चाहिँ नेपालको इतिहासको सम्मान, नेपालको मौलिकताको सम्मान, नेपालको सार्वभौम सत्ताको सम्मान, सार्वभौम अखण्डताको सम्मान, नेपाली जनताको स्पिरिटका आधारमा गर्नुपर्दछ। दासका आधारमा, दास योग्यताका आधारमा, कलो योग्यताका आधारमा, भरिया योग्यताका आधारमा, रैतानहरूको योग्यताका आधारमा संविधान संशोधन गरिँदैन। 47 सालको संविधान एलएलएम फेल भएकाले बनाएको, त्यस कारणले 47 सालको संविधान अहिले केही देखिन्छ। 2047 सालको संविधान 2047 साल तिनीहरू फेल भएका मान्छेले बोल्ने भाषा हो त्यो। अब नेपाली जनता फेल हुनेले बनाएको संविधान मान्ने पक्षमा छैन, बुझ्नुभयो भएन? 2063 सालको संविधान विदेशी दलालहरूले, विदेशका भरियाहरूले, विदेशको कलो खाएकाहरूले त्यो संविधान निर्माण गरेका हुन्। त्यस कारणले भरियाले बनाएको संविधान, कलोवादीले बनाएको संविधान, पेटगासेले बनाएको संविधान अब नेपाली जनताले मान्दैन। त्यस कारणले सुशीला कार्कीले पहिलो आफ्नो वैधानिकतालाई प्रमाणित गर्नका निमित्त संविधान संशोधन गर्नुपर्छ र त्यो संविधानको संशोधन राष्ट्रिय एकताका जगमा हुनुपर्छ। इतिहास र मौलिकता, वर्तमान र भविष्यको सम्बोधन गर्ने गरी संविधान निर्माण गर्नुपर्छ। जसले संविधान भनेको के हो भन्ने बुझेको छैन, जसले संविधानवाद भन्ने बुझेको छैन, संविधानका क्यानोनिकल भ्यालुहरू बुझेको छैन, संविधानको चाहिँ नि के अरे तपाईँको चाहिँ पोलिटिकल दर्शन बुझेको छैन, संविधानको चाहिँ नि लिगल फिलोसफी बुझेको छैन, त्यस्ता व्यक्तिहरू, त्यस्ता अयोग्यहरूले बनाएको संविधान होइन कि अब 21औँ शताब्दीको उत्तरार्धको चेतना र 22औँ शताब्दीका पोलिटिकल एजेन्डालाई सम्बोधन गर्ने संविधान निर्माण गर्नु पहिलो सुशीलाका चुनाव होइन, चुनाव अहिले प्राथमिकताको विषय होइन, चुनाव हुनु हुँदैन। चुनाव हुनु भनेको के हो अहिले तपाईँको भन्नुहुन्छ भने अहिले चुनाव हुनु भनेको फेरि भरियाहरूलाई पुनर्स्थापन गर्ने हो, फेरि दासहरूलाई पुनर्स्थापन, फेरि पेटगासेहरूलाई पुनर्स्थापित गर्ने हो, फेरि राष्ट्रघातीहरू राष्ट्रद्रोहीहरूलाई चाहिँ फेरि के अरे शासन पुनर्स्थापना गर्ने हो।
संसद पुनर्स्थापना एमाले भनेको मङ्सिर 27 गते त तपाईँको दसौँ लाख मान्छे उपत्यका छिर्दैछन्
पहिलो अहिले चाहे सुन्नुहोस्, अहिले यता सुन्नुहोस्, कसले त्यो त के हो भन्नुहुन्छ भने एउटा बौलाले के बोल्यो, एउटा असन्तुलनले के भन्यो, यिनीहरूलाई तपाईँले पोलिटिकल पार्टी भन्नुभयो? यिनीहरू त सिसिलियाका चाहिँ नि डाल्टनको गिरुवा जस्तो हो यो, सिसिलियन डाल्टन गिरुवा जस्तो हो यो गिरुवा भनेको, बुझ्नुभयो भएन?
राजनीति दल।
म त्यो भने तपाईँले बुझ्नु भएन होला। तिनीहरू पनि माफियाको ग्रुप हो यो एउटा, जनताको रगत खाएर सत्तामा बसेर ठेक्कातन्त्र सञ्चालन गरेका ठगतन्त्रहरू हुन्, यिनीहरू ठगतन्त्री हुन्, बुझ्नुभयो भएन? यिनीहरू विदेशीको कलो खाएर नेपाली जनताको रगत चुसेर ठेक्कापट्टासँग चाहिँ के अरे ठेकदारहरूसँग ठेक्कापट्टाको रकम खाएर यिनीहरू ठगतन्त्री हुन्, ठगतन्त्र लुटतन्त्री हुन्। अझ त्यो तपाईँले अझ पनि तपाईँ चाहिँ त्यो केपी ओलीको बोलेको विषयमा विश्वास गर्नुहुन्छ? अर्को उतापट्टि चाहिँ नि के अरे तपाईँको चाहिँ भारतीय कम्युनिस्ट पार्टी जस्तै त हो नि होइन, नेपाली कम्युनिस्ट पार्टी भन्दै थियो त्यो दलालले, बुझ्नु भएन? अरू त्यसमा चाहिँ त्यो के अरे 17,000 मान्छेको रगत खाएको चाहिँ एउटा यमराजको चाहिँ प्यादा बन्न गएको छ माधव नेपाल, त्यो पतञ्जलि जग्गाको भ्रष्टाचारी।
भीम रावल प्रवेश गर्नु
म अझ म भन्दैछु तपाईँको चाहिँ सर्प खाने, सर्पको विष खाने त्यो झलनाथ खनाल चाहिँ के अरे 17,000को चाहिँ 17,000 के अरे नेपालीको रगत र मासु खाने एउटा आतङ्ककारी, एउटा अपराधी, एउटा हत्याराको चाहिँ के अरे प्यादा भनेर उपस्थित भएको छ।
30 लाख ओलीले दिए भने तर फेरि ओलीको पार्टीमा गएनन् उनी।
गएर हो को आचरण हेर्नुहोस् त, स्तर हेर्नुहोस् न, स्तर त्यो झलनाथ खनालको स्तर हेर्नुहोस् न, त्यसको योग्यता हेर्नुहोस् न। तीबाट तपाईँहरूले के थाहा पाउनुपर्छ भने कोसँग यो मुलुकको शासकीय योग्यता छ, कोसँग यो मुलुकको शासकीय नैतिकता छ। म बडो विनम्रतापूर्वक सुशीला कार्कीलाई के भन्छु भन्नुहुन्छ, तपाईँसँग शासकीय योग्यता छ भन्ने पुष्टि गर्ने आधार भनेको संविधान संशोधन हो। तपाईँसँग शासकीय नैतिकता छ भने पुष्टि गर्ने आधार भनेको अहिले संविधान संशोधन हो। त्यो संविधान संशोधनको जग राष्ट्रिय एकता हो, त्यसले नै मुलुकको भविष्य सुनिश्चित गर्छ। त्यसकारण तपाईँ अर्को हेर्नुहोस् त भीम रावल, तपाईँले यहाँ अहिले केही राजावादी पनि देख्नुभयो होला। हिजो भीम रावललाई पनि साष्टाङ्ग, सिपी मैनालीलाई साष्टाङ्ग गर्ने राजावादी थिए। सिपी मैनाली को हो भन्ने
सिपी मैनाली त अहिले पनि राज संस्थाको कुरा गर्छन्
कसले, अनि 28 सालमा बलि दिने को, 35 सालमा नेकपा माले गठन गरेर गणतन्त्रको स्थापना हुनुपर्छ भन्ने को?
नि, अहिले राज संस्थाको पक्षधर नेताको रूपमा चिनिन्छन्।
तपाईँ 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 हामी अहिले मानिसले दिशा किन खाँदैन? मान्छेले दिशा किन खान्न? कुकुरले किन दिशा खान्छ? आचरण भनेको त्यो हो, मानवीय आचरण भनेको, मानवीय विचार भनेको त्यो हो। दिशा फोहोरी चिज हो भन्ने तपाईँको जुन चेतना छ नि, हो चेतना तपाईँ 5 वर्ष हुँदा पनि त्यही चेतना थियो। तपाईँ के अरे तपाईँको चाहिँ भोलि 80 वर्ष पुग्दा पनि त्यो चेतनाले काम गर्छ। अनि सिपी मैनाली कसरी राजावादी हुन्छ? सिपी मैनालीलाई राजावादी देख्ने चेतना कस्तो होला? भीम रावललाई राजावादी देख्ने चेतना कस्तो होला? प्रचण्डलाई राजावादीले चेतना त्यो बुझ्ने, त्यो सोच्ने चेतना कस्तो चेतना होला? अझ केही मान्छेहरू मैले सुन्थेँ, मैले फोन मैले भीम रावलसँग पनि छलफल गरिराखेको छु भन्थेँ। भने त्यो योग्यताले मुलुक कहाँ जाला? मैले भीम रावलजीका विषयमा भीम रावलले नेकपा एमालेबाट निकाल्दाको भोलिपल्ट हो पछिपल्ट दिन एउटा सानो चाहिँ इन्टरभ्यू दिएको थिएँ कि भीम रावललाई त नेकपा एमाले निष्कासन गर्यो नि भनेर चाहिँ प्रश्न सोधेको थिएँ। मैले भीम रावल चाहिँ केपी ओलीको मेकानिकल रिप्रोडक्सन हो, नटौरा, यो सत्य होइन। भीम रावलको आचरण र केपी ओलीको आचरणका बिचमा कुनै पनि भिन्नता छैन। यदि भीम रावल चाहन्छन् भने छलफल गर्नु, म तपाईँ मार्फत पनि आह्वान गरिदिन्छु, सँगै बसेर छलफल गरौँ यो विषयमा। उहाँ केपी ओलीको मेकानिकल रिप्रोडक्सन हो कि होइन, र उहाँ औरा पनि होइन, सत्य पनि होइन। त्यस कारणले अहिले चाहिँ 17,000 चाहिँ के अरे नेपाली जनताको रगत र मासु खानेहरूको प्यादा बनेर जानुभएको छ। अझ हाँसेर इन्टरभ्यू दिँदै गरेको पनि देखेको थिएँ मैले। के अरे
शेरबहादुर देउबा दम्पति नि सिङ्गापुरबाट आज फर्किने नि,
होइन, उहाँको त के अरे तपाईँको चाहिँ अब शेरबहादुरको पनि चर्चा गर्नुपर्छ र।
काङ्ग्रेसभित्र भाँडभैलो छ, अब मिलाउला नि त सभापति आएपछि।
सुन्नुहोस्, यसो काङ्ग्रेसमा उनले कार्यवाहक सभापति दिएको पूर्णबहादुर खड्का, त्यो के मिलाउनु छ त्यहाँ भन्नु? त्यहाँ त शेरबहादुर देउपाको कार्यालय सहयोगीहरू हुन्, शेरबहादुर देउपाले जे आदेश दियो त्यो कार्यान्वयन हुन्छ। पूर्णबहादुर खड्काको योग्यता भनेको र हैसियत भनेको शेरबहादुर देउपाको कार्यालयमा कार्यालय सहयोगी हुने पनि छैन। अब त्यस्ताको विषयमा के मिलाउनु छ र, के विवाद हुन्छ र के मिलाउनु छ?
कतिपयले त उनी अब फर्किँदैनन् नेपाल पनि भनेका थिए होइन।
सो होइन, यसो के अरे तपाईँको चाहिँ नितान्त व्यक्तिगत रूपमा भनौँ है, मैले यसो पोलिटिसियनको क्यारेक्टर हेर्दाखेरि करप्सनका हिसाबमा हामीले छलफल गऱ्यौँ भने पूर्व पञ्चहरूको लिगेसी लाग्यो, यिनीहरू टोरीवादी हुन्, पूर्ण रूपमा अयोग्य छन् है यिनीहरू। यिनीहरूको चेतना चाहिँ अहिले पनि 16औं 17औं शताब्दीको चेतना छ, जस्तो पशुपति शमशेरको चेतना उनी बेलायतमा गएर पढे, तर बेलायतको राष्ट्रसंस्था संवैधानिक रहेछ कि राष्ट्रसंस्थात्मक रहेछ भन्ने पनि बुझेन। प्रकाश चन्द्र लोहनी PhD गर्यो, उसले पनि बुझेनन्। तिनीहरूले नबुझेको कुरा राजेन्द्र लिङ्गदेनले बुझ्ने कुरै भएन। अर्को त्यो चाहिँ के अरे तपाईँको एउटा ऊ छ नि के मिश्र भन्ने, त्यो बिबिसीतिर चलाउने गणतान्त्रिक कार्यक्रम चलाउने, नेपाललाई भारत मिलाउने भन्ने कार्यक्रम चलाउँथे नि उनी, उनले पनि त्यो कुरा बुझिआइरहन्छन्, त्यो चेतना छन्। तर करप्सनको दृष्टिकोणमा के देखियो भन्नुहुन्छ भने अहिलेसम्मका त्यो तथ्यले के देखियो भने पञ्चहरूमा चाहिँ अलिकति नैतिकता चाहिँ रहेछ, योग्यता चाहिँ रहन्छ र नैतिकता चाहिँ जस्तो कमल थापाकै विषयमा पोलिटिकल नैतिकता होइन, फाइनेन्सियल मोरालिटी चाहिँ कमल थापामा पनि भएको देखियो, पशुपति शमशेरहरूमा पनि देखियो, प्रकाश चन्द्र लोहनीहरूमा पनि देखियो। हिजो अस्ति त त्यो राजेन्द्र लिङ्गदेलको नयाँ विवाद आएको छ, तपाईँले हेर्नु भएको छ कि छैन? एउटा कुन पत्रिकामा चाहिँ कुलमान सरै बनाएको छ है त्यो, तर राजेन्द्र लिङ्गदेल त्यो छ जस्तो मलाई लाग्दैन है।
के विवाद सर?
फेरि राजेन्द्र लिङ्गदेल त्यति अनैतिक छ, त्यति भ्रष्ट छ
भर्खरै मैले हाम्रो एकजना वरिष्ठ अधिवक्तासँग अन्तर्वार्ता लिएर आएको थिएँ, उहाँले भन्नुभयो 10 करोड लिनुभयो अरे लिङ्गदेनजीले समानुपातिक सांसद बनाउन।
को होइन। त्यो विषय उहाँले बोल्ने विषय म त त्यसरी बोल्दिनँ, किनभने मैले चाहिँ बोल्दाखेरि के अरे तथ्ययुक्त कुराहरू, प्रमाणयोग्य कुराहरू बोल्नुपर्छ होइन, त्यो अरूको विषयमा त्यसरी बोलिनु हुँदैन।
तपाईँलाई थाहा छैन त्यो विषय।
र पञ्चहरूमा नैतिकता देखियो र जसले गणतन्त्रको चाहिँ वकालत गर्छ नि त्यो चाहिँ अब तपाईँले के बुझ्नुहोस् भने त्यो भरिया रहेछ, त्यो दास रहेछ, विदेशीको कलो खाएर नेपालीको हत्या गर्ने चाहिँ एउटा चाहिँ त्यो किसिमको एउटा क्रिमिनल ग्याङ इस्टाब्लिस भएको छ एकातिर। त्यस कारणले अहिले सुशीला, फेरि म तपाईँको पहिलो प्रश्नमा आएँ, सुशीला कार्कीको चाहिँ योग्यताको परीक्षण गर्ने जुन कडी छ नि, कडी यसबाट सदाका निमित्त अन्त्य हुने वा नेपालको इतिहासमा एउटा नयाँ स्वर्णिम अक्षरले एउटा नाम लेखाउने अभिभारा चाहिँ सुशीला कार्कीमा छ र त्यो अभिभाराको निर्धारक भनेको उहाँले संविधान संशोधनको प्रक्रियामा अगाडि बढ्नुपर्छ।
हुन्छ सर, अन्तिममा पनि छौँ यो कुराकानीको, केही भन्नु छ?
होइन, अहिले मुलुक अत्यन्तै जटिल अवस्थामा छ। 17,000 जनताको रगत र मासु खाने सिसिलिया डाल्टन गिरोह नेपाली कम्युनिस्ट पार्टीको नाममा एउटा दलाल समूह, एउटा भरुवा समूह, एउटा ठेक्कातन्त्री समूह, एउटा विद्र आपराधिक समूहका रूपमा एकातिर गठन भइराखेको छ। अर्कोतिर चाहिँ नेकपा एमालेका नाममा उखान साम्राज्यले चाहिँ समाजलाई चाहिँ उच्छृङ्खल बनाउन, समाजलाई भड्काउन र समाजलाई थप द्वन्द्वतिर लैजाने जुन प्रयास गरिराखेको छ, यस अवस्थामा सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण देशभक्त, सम्पूर्ण लोकतन्त्र प्रेमी, सम्पूर्ण चाहिँ के अरे मुलुकको लागि चाहिँ अहिलेको जुन विद्यमान अवस्थाबाट रूपान्तरण र परिवर्तन र विकसित र सुशासनयुक्त चाहने व्यक्तिहरूका निमित्त हामीले चाहिँ नेपाल नागरिक पार्टी स्थापना गरेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो सहकार्यमा जोडिन सादर निवेदन गर्दछु।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद।